भगवान बुद्ध जयन्तीको पावन अवसरमा लोअर चुङथुङ डाँडागाँऊ गुम्बामा आज हवन पूजा सम्पन्न गरियो। हिज प्रथम दिन दूरबीन गुम्बा कालेबुङका सिङडुप अवतारी रिम्पुछेद्वारा मूर्तिको प्राण प्रतिष्ठान गरेपछि अभिषेक वितरण गरियो भने भोलि भगवान बुद्धको प्रवचनपछि वाङ तथा अभिषेक वितरण गरिने दूरबीन गुम्बा कालेबुङबाट आएका मुख्य लामा धर्मगुरु रिन्जिन दोर्जीले जानकारी गराएका छन्। उक्त पावन अवसरमा सबै भक्तजनहरू आएर अभिषेक ग्रहण गरिदिने आयोजक समितिको पक्षबाट जेके घिसिङले पनि आग्रह गरेका छन्।
विशेष यसपालि उर्गेन साम्तिङ छोइलिङ गुम्बा लोअर चुङथुङ डाँडा गाउँद्वारा भगवान बुद्धको जन्म जयन्ती 3 दिवसीय रूपमा भव्यताका साथ मनाइरहेका छौँ है। र हिजोको विशेष कार्यक्रममा चाहिँ हाम्रो कालिम्पोङबाट आउनुभएका हाम्रा रिम्बुछे टुल्कु एकजना अवतरी लामा, दुर्पिन गुम्बाका अवतरी लामाद्वारा गुम्बामा कतिपय नयाँ मूर्तिहरू कुहरू ल्याएको थियो। साथै कतिवटा अन्य कुरोहरू पनि पूजापाठ भएको थियो र दिनभरि नै हिजोको कार्यक्रममा चाहिँ राप्नेको कार्यक्रम गरियो। र आजको दिनमा चाहिँ विशेष एउटा हवनको कार्यक्रम दिनभरि नै गरियो। हवन एउटा गर्ने कार्यक्रम दिनभरि नै गरियो। र विशेष भोलिको भगवान बुद्धको जन्म जयन्तीको पवित्र एउटा अवसरमा चाहिँ दिनभरि नै भगवान बुद्धको एउटा पूजापाठ गरिनेछ, भगवान बुद्धको विषयमा प्रवचनहरू राखिनेछ र त्यस पश्चात 12 बजी उता आफ्टरनुन चाहिँ भगवान बुद्धको एउटा पूजापाठ सके पश्चात चाहिँ एउटा अभिषेक वाङ वितरण गरिनेछ। र एउटा विशेष कुरा चाहिँ यसपालि हामीले कतिवटा समयको अभावले गर्दा अथवा यो मौसमको कतिवटा कारणले गर्दा भगवान बुद्धको एउटा प्रतिमालाई हामीले वरिपरि हाम्रो क्षेत्रहरूमा परिभ्रमण गर्न सकेनौँ। यसको निम्ति हामी क्षमाप्रार्थी छौँ र तपाईँहरू जस कसैले पनि भगवान बुद्धको एउटा आशिष लिन अथवा वाङ ग्रहण गर्नु चाहनुहुन्छ भने लोअर चुङथुङ डाँडा गाउँ उर्गेन साम्तिङ छोइलिङ गुम्बा डाँडा गाउँमा आएर तपाईँहरूले भगवान बुद्धको यस पवित्र दिन वाङ लिन सक्नुहुन्छ, अभिषेक ग्रहण गर्नु सक्नुहुनेछ।
सर्वप्रथम त है टासिदिले नमस्ते थापुला अनि हजुरहरू सम्पूर्णमा यो बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। अनि साथसाथै हिजो चाहिँ हाम्रो हिज इल्मिनेट हाम्रो रिम्पोछे परमपन हाम्रो गुरु उता कालिम्पोङबाट पाल्नु भएर उहाँले यहाँको गुम्बाको स्ट्याचुहरू है मूर्तिहरू अनि मतलब यहाँको जस्तै मूर्तिहरूको त्यहाँबाट गुम्बाको रिजर्भेसन भएको नयाँ भएको चाहिँ राप्ने पूजा भन्छ है। हिजो चाहिँ अब मतलब प्राण प्रतिष्ठानको पूजाहरू भइसक्यो र आज दोस्रो दिनको प्रोग्राम चाहिँ के छ भने हामीले बिहानदेखि नै अब हिलो सिदक भन्छ यो संसारको देवी देवता नाग नागिनीलाई पूजाहरू गरेर त्यहाँबाट हामीले अहिले वज्रसत्व दोर्सेमको पूजाहरू भइरहेको छ र दोर्सेमको थ्रुबाट चाहिँ हामी दोर्सेमको पूजाको भित्रबाट चाहिँ हामीले आज हवन भन्नु है झिङसेक पूजा गर्न गइरहेको छ। र अहिले चाहिँ अलिकति पानी परेर अलिकति अवस्था अलिकति उयो छ, त्यसले गर्दाखेरि अब भोलिको प्रोग्राम चाहिँ अब के छ भने स्पेसली हाम्रो बुद्ध जयन्ती भनेर एकदमै महत्त्वपूर्ण तिथि मानिन्छ। हामी बुद्धिज्म जति पनि हामीले बुद्धिज्मलाई फलो गर्नुहुने या अफलो जसले पनि अब मान्नु सक्छ होइन, जुनै धर्म पनि मान्नु सक्छ। र अनि भोलि चाहिँ अब स्पेसली यहाँ गुम्बा उर्गेन साम्तेन छोलिङ गुम्बा यो डाँडा गाउँको यहाँनिर हामी पनि हिजोदेखि नै लगातार पूजाहरू भइरहेको छ। भोलि चाहिँ लास्टको दिन र वाङ अभिषेक भनौँ है हाम्रो छेवाङ आयोको अभिषेकहरू हुन गइरहेको छ। र हजुरहरू सम्पूर्ण यो जति पनि मिडियाको थ्रुबाट तपाईँले हेर्नुहुँदैछ, जानकारी पाउनुहुँदैछ भने जति पनि तपाईँहरू यहाँ आएर यो शुभ लाभ उठाउनु भन्ने मेरोबाट आग्रह गर्दछु। त्यही हो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।